जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि फेरि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर सधैँ झैँ आज फेरि तपाईँ आशिषित बन्नुहुनेछ। चङ्गाई लाई कसरी जोगाउने? तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थनामा आउनुभयो, निको हुनुभयो, फेरि बिमारी कसरी नहुने, यो विषयमा केन्द्रित रहेर आज परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण पाठहरू, केही व्यवहारिक शिक्षाहरू पनि हामी लिनेछौँ। हालैमा एकजना सिस्टर जो मेरो चर्चमा भर्खर भर्खर उहाँ आउन थाल्नुभएको थियो, उहाँ बिमारी हुनुभएको कारणले गर्दाखेरि नै उहाँ प्रभुमा आउन थाल्नुभयो। उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ येशूलाई प्रभु भनेर। उहाँ विश्वासमा बढ्दै हुनुहुन्छ। उहाँसँगको एउटा वार्तालापमा उहाँले के भन्नुभयो भने, तपाईँले प्रार्थना गरिदिनुहुन्छ, राम्रो हुन्छु, फेरि केही दिनको बादमा कमजोरी हुन्छु, फेरि प्रार्थना गरिदिनुहुन्छ, एक दुई हप्ता राम्रो हुन्छ, फेरि केही न केही अस्वस्थपना, कमजोरीपना त्यस्तो भइराखेको हुन्छ। त्यही भएर हामी अरूको प्रार्थनामा मात्रै भर नपर्नु पर्ने रहेछ, हामी आफै विश्वासमा बलियो हुनुपर्ने रहेछ भनेर उहाँले बताउनु भयो। अनि मलाई उहाँको कुरा मन पर्यो अनि यो कुरा सत्य पनि हो। जब हामी अरूको प्रार्थनामा मात्रै भर पर्छौँ, अरूको विश्वासले हो काम त गर्छ, तर सधैँको लागि अरूको विश्वासले मात्रै हामीलाई नपुग्न सक्छ है। कोही पास्टरले निको होस् भनेर तपाईँको लागि प्रार्थना गरिदिनु भयो, पास्टरले त विश्वास साथ प्रार्थना गरेको हुन्छ, त्यो विश्वासले काम गर्छ, तपाईँ निको हुनुभयो। तर तपाईँ आफू विश्वासमा बढ्नु भएको छैन, स्थिर हुनुभएको छैन भने फेरि त्यो रोग तपाईँको जीवनमा बल्झिन सक्छ, फेरि शैतानले तपाईँलाई छल गर्न सक्छ, परीक्षा गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि घरिघरि फेरि बिमारी नहुनुको लागि, घरिघरि फेरि त्यही रोगमा नफर्किनको लागि, नबल्झिनको लागि के गर्नुपर्छ अथवा के गर्न सकिन्छ, आज म तपाईँलाई विशेष 7वटा बुँदा बताउनेछु। अनि यो 7वटा बुँदालाई तपाईँले बुझ्नुभयो अनि यसलाई तपाईँले व्यवहारमा उतार्नुभयो भने निश्चय नै यी बुँदाहरूले, यी पोइन्टहरूले तपाईँलाई स्वस्थतामा जिउन, स्वस्थतामा रहिरहन तपाईँलाई सहायता पुर्याउनेछ। सुरुवातमा तपाईँले यो कुरा बुझ्नुहोस्, स्वस्थ हुनु, स्वस्थतामा जिउनु तपाईँको लागि परमेश्वरको इच्छा हो। अनि सुन्नुहोस्, तपाईँ स्वस्थ हुनु अनि स्वस्थतामा जिउन सक्नुभएको होस् भनेर येशूले 2000 वर्ष अगाडि नै मूल्य चुकाइसक्नु भएको छ। तपाईँको लागि चङ्गाई उहाँले खरिद गरिदिइसक्नु भएको छ। उहाँले आफ्नो रगत बगाउनु भयो तपाईँको पाप क्षमा होस् भनेर, तपाईँ धर्मी हुनुहोस् भनेर। उहाँले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो, त्यो चाहिँ तपाईँ निको हुनुहोस् भनेर। 2000 वर्ष अगाडि नै तपाईँको लागि चङ्गाई उपलब्ध छ। सो चङ्गाई लाई कसरी ग्रहण गर्ने अथवा चङ्गाई लाई बाधा दिने, यो 7वटा पोइन्टलाई हामीले यसरी लिन पनि सकिन्छ। चङ्गाई लाई बाधा दिने है, यो 7वटा पोइन्ट तपाईँले ठिक तरिकाले बुझ्नु भएन अनि अपनाउनु भएन भने यसले तपाईँको शरीरमा चङ्गाई आउन, चङ्गाई ल्याउन, चङ्गाईमा रहिरहन तपाईँलाई बाधा पुर्याउन पनि सक्छ। सो 1 नम्बर पोइन्ट, पाप। पापलाई तपाईँले छोड्नु पर्ने हुन्छ। पापको मार्गलाई तपाईँले त्याग्नु पर्ने हुन्छ। पापले शैतानको लागि तपाईँको जीवनमा काम गर्ने ढोका खोलिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि 1 नम्बर तपाईँले पापलाई छोड्नुपर्छ। यूहन्ना 5 अध्यायमा येशूले 38 वर्षदेखिको लङ्गडो व्यक्ति जो जलकुण्डको किनारमा पानी कहिले छछल्केला भनेर आफ्नो पालो कुरेर बसिरहेका थिए, त्यो व्यक्तिलाई निको पारेको घटना तपाईँले पाउनुहुन्छ। अनि येशूले जब निको पारिदिनु भयो त्यो 38 वर्षदेखिको लङ्गडो व्यक्तिलाई, अनि अन्तिममा येशूले यसरी त्यो व्यक्तिलाई वचन दिनुहुन्छ, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यहाँनिर प्रभु येशूले त्यो व्यक्तिलाई भन्न खोजेको चाहिँ के हो भने, तिमी निको भएका छौ, तिमीले विश्वास गर्यौ, मैले अनुग्रह गरेँ, मैले छोइदिएँ, मैले बोलिदिएँ, तिमी निको भएका छौ, अब हेर फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यहाँनिर प्रभु येशूले स्पष्ट रूपमा भन्न चाहेको चाहिँ तिमी निको भएका छौ, तर फेरि पापको जीवन जिउला, पापमा लाग्ला, पहिलाको भन्दा अझै तिम्रो अवस्था खराबी हुन सक्छ। सो 1 नम्बर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पापको मार्गलाई, पापको कार्यलाई तपाईँले छोड्नुपर्छ। पापलाई निरन्तरता दिने बित्तिकै यसले परमेश्वरसँगको हाम्रो सम्बन्धमा बाधा ल्याउँछ। पापलाई निरन्तरता दिने बित्तिकै प्रार्थनाको जीवनमा यसले समस्या ल्याउँछ। पापलाई निरन्तरता दिने बित्तिकै यसले सबै कुरालाई है असर गर्छ। त्यो भएको कारणले गर्दाखेरि चङ्गाईलाई जोगाउनको लागि एक नम्बर उहाँबाट धार्मिकता ग्रहण गर्नुहोस्, उहाँको अनुग्रहमा क्षमादान ग्रहण गर्नुहोस्, अनि फेरि पापमा नजाने अनुग्रह उहाँसँग माग्नुहोस्, पापलाई जितेर जिउनुहोस्। 2 नम्बर, तपाईँ प्रेममा जिउनु पर्ने हुन्छ अनि तपाईँलाई चोट पुर्याउने, तपाईँलाई धोका दिने मानिसहरूलाई तपाईँले क्षमा दिनुपर्ने हुन्छ। प्रेममा यदि हामी जिएनौँ भने यसले हाम्रो प्रार्थनालाई शक्तिहीन बनाउँछ, हाम्रो विश्वासलाई कमजोर बनाउँछ। हाम्रो विश्वास चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास हो, गलाती 5:6 पद अनुसार। अनि एउटा विश्वासीलाई प्रेममा जिउनु चाहिँ यो छुट होइन, छनौट होइन, यो चाहिँ आज्ञा हो, यो चाहिँ अनिवार्यता हो। सो तपाईँ यदि चङ्गाईलाई जोगाउन चाहनुहुन्छ भने तपाईँ प्रेममा जिउनु पर्ने हुन्छ। मर्कुस 11 अध्यायको 22, 23 र 24 पदमा येशू प्रभुले विश्वासको महान पाठ, पहाड हटाउने विश्वासको बारेमा बताउनु भएको छ, सिकाउनु भएको छ। तर 25 पदमा तपाईँले पढ्नुभयो भने जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ क्षमा देऊ भन्नुभएको छ। किनकि प्रेममा जिउनु महत्त्वपूर्ण छ, क्षमा दिनु महत्त्वपूर्ण छ है। जब हामी क्षमा दिँदैनौँ, प्रेममा हामी चल्दैनौँ, यसले हाम्रो आत्मिक जीवनलाई बाधा पुर्याउँछ, हाम्रो प्रार्थनालाई, हाम्रो विश्वासलाई बाधा पुर्याउँछ। हितोपदेश 4:23 पदले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। तपाईँ हृदयमा डिस्टर्ब हुनुभएको छ भने, चित्त दुखाइराख्नु भएको छ भने, है, नेगेटिभ कुराहरू, घृणाहरू हालिराख्नु भएको छ भने यसले तपाईँको प्रार्थनालाई बाधा दिन्छ। त्यो भएको कारणले गर्दाखेरि जसले तपाईँलाई दुःख दिएको भए पनि, जसले तपाईँलाई धोका दिएको भए पनि, जसले तपाईँलाई चोट पुऱ्याएको भए पनि, विश्वासमा जसरी परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, तपाईँको सबै पापहरू अपराधहरू उहाँले मेटाइदिनु भयो, क्षमा दिनुभयो, त्यसरी नै मानिसहरूलाई विश्वासमा तपाईँले क्षमा दिनुहोस्, प्रेम गर्नुहोस्, प्रेममा बढ्नुहोस्। यसले हाम्रो विश्वासलाई बढाउँछ, यसले हाम्रो विश्वासलाई, विवेकलाई शुद्ध पार्छ अनि हाम्रो प्रार्थनाको जीवन, विश्वासको जीवन एकदमै धेरै राम्रो हुन्छ। So you should walk in love है। हामी प्रेममा जिउनुपर्छ, हामी प्रेममा जिउने मानिसहरू हामी हुनुपर्छ। 3 नम्बर पोइन्ट चाहिँ विश्वास। तपाईँले आफ्नो विश्वासलाई खुवाउनुपर्छ अनि आफ्नो विश्वासलाई जोगाइराख्नुपर्छ। जसै तपाईँले आफ्नो विश्वासलाई जोगाउनुहुन्छ, तपाईँको विश्वासले तपाईँको चङ्गाईलाई जोगाउँछ। तर होइन, तपाईँ शङ्का गर्न थाल्नुहुन्छ, परिस्थितिलाई हेर्न थाल्नुहुन्छ, चिन्ता गर्न थाल्नुहुन्छ, डर मान्न थाल्नुहुन्छ, तपाईँको विश्वास कमजोर हुन्छ। अनि कमजोर विश्वासले तपाईँको त्यो चङ्गाईलाई, अनुग्रहलाई थामिराख्न सक्दैन। सो किप the faith है, विश्वासलाई जोगाइराख्नुहोस्। Keep fighting the fight of faith, विश्वासको युद्ध लडिराख्नुहोस्, विश्वासद्वारा जिराख्नुहोस्। तपाईँ निको हुनुभयो, फेरि केही सिम्टम्सहरू देख्दाखेरि तपाईँ विश्वासमा जिराख्नु भएको छैन भने ला फेरि पहिलाको जस्तै हुन लाग्यो, ला फेरि के पो हुन लाग्यो, ला अब फेरि प्रार्थना गर्नुपर्ने हो कि, फेरि डक्टरकोमा जानुपर्ने हो कि, अनि अनेक शङ्काहरू, उपशङ्काहरू, अविश्वासहरू, अनेक कुराहरू तपाईँले मुखले बोल्न थाल्नुहुन्छ अनि शङ्का पस्यो, डर पस्यो। अनि पहिला विश्वासद्वारा तपाईँले चङ्गाई ग्रहण गर्नुभएको थियो, शङ्का गर्न थाल्नुभयो, सिम्टम्सहरू, चिन्हहरू त्यस्तै देख्न थाल्नुभयो, त्यस्तै बोल्न थाल्नुभयो, अनि शैतानले मौका पाउँछ। त्यो भएको कारणले गर्दाखेरि चङ्गाई जोगाउनलाई हामीले विश्वास जोगाउनुपर्छ। आमेन। बाइबलले भन्छ धर्मीजन विश्वासले जिउँछ। दोस्रो कोरिन्थी 5:7 भन्छ हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। एकचोटि तपाईँले चङ्गाई ग्रहण गरिसक्नु भएपछि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ, येशूको कोर्राको चोटले म निको भएको छु, उहाँले मलाई निको पार्नु भएको छ, उहाँले मलाई गवाही बनाउनु भएको छ। अनि जीवनमा अगाडि बढ्दै गर्दाखेरि शैतानले बाधा ल्याउँदैन होइन, अवरोध आउँदैन होइन, शरीरमा होइन सानोतिनो त्यो चिन्हहरू, त्यस्तै किसिमको त्यो सिम्टम्सहरू कहिले देख्दैन होइन, देख्न सक्छ। त्यति बेला पनि येशूको कोर्राको चोटले म निको भएको छु, येशूले 2000 वर्ष अगाडि नै मेरो लागि चङ्गाई खरिद गरिदिनु भएको छ, म निको हुनु उहाँको इच्छा हो, म स्वस्थ छु, म स्वस्थ छु। यसरी तपाईँ आफ्नो विश्वासमा स्थिर हुनुपर्छ। तपाईँ आफ्नो विश्वासमा चिच्याउनुपर्छ, कराउनुपर्छ। हालेलुया। 4 नम्बर पोइन्ट, वचनमा तपाईँ बलियो हुनुपर्छ। वचन तपाईँले प्रशस्त खाएको हुनुपर्छ। परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। मत्ती 8:16 पदमा तपाईँले हेर्नुभयो भने येशूले वचनद्वारा नै रोगीहरू निको पार्नुभएको, भूतहरूलाई धपाउनु भएको हामी त्यहाँनिर पाउँछौँ। परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। परमेश्वरको वचन चाहिँ बिउ हो। परमेश्वरको वचन चाहिँ हाम्रो लागि औषधि हो। अनि परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको वचन कहिले पनि असफल हुँदैन। तपाईँले आफ्नो हृदय परमेश्वरको वचनले भरेको हुनुपर्छ। यी चङ्गाईको वचनले तपाईँको हृदय भरेको छ भने चङ्गाईप्रति विश्वास आउँछ। अनि उहाँको चङ्गाई, उहाँको वचन तपाईँको हृदयमा भएको कारणले गर्दाखेरि, उहाँको वचनमा तपाईँलाई विश्वास भएको कारणले गर्दाखेरि उहाँको वचनले तपाईँको शरीरमा डिभाइन हेल्थ लिएर आउँछ। धेरैचोटि हाम्रो हृदयमा वचन हुँदैन, अरू कुराहरू हामीले सुनिराखेका हुन्छौँ, शङ्का गरी पठाउँछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, खै त प्रभुले निको पार्नु भएको हो भनेर हामी गनगन गरी पठाउँछौँ, शङ्का गरी पठाउँछौँ। होइन, तपाईँलाई यो कुरा थाहा होस्, परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। सो आफ्नो हृदयलाई परमेश्वरको वचनले भर्नुहोस्, आफ्नो मनलाई परमेश्वरको वचनले नवीकरण गर्नुहोस्। डे एन्ड नाइट, दिन र रात परमेश्वरको वचन मनन गर्नुहोस्। हालेलुया। तपाईँको हृदयमा परमेश्वरको वचन छ भने तपाईँको शरीरमा परमेश्वरको वचनको असर तपाईँले देख्न थाल्नुहुन्छ, देखिरहनुहुन्छ। धेरैचोटि हामी निको हुन्छौँ, फेरि बिमारी किन हुन्छौँ भने हामीले त्यो वचनमा विश्वास छोडिदिएका हुन्छौँ, वचनमा इन्ट्रेस्ट छोडिदिएका हुन्छौँ। होइन, उहाँको वचन बिना उहाँले काम गर्नुहुन्न। परमेश्वर जहिले पनि आफ्नो वचनमा हुनुहुन्छ अनि उहाँको वचनद्वारा नै उहाँ काम गर्नुहुन्छ। हालेलुया। 5 नम्बर पोइन्ट एकदमै महत्त्वपूर्ण छ, एकदमै व्यवहारिक पनि छ। तपाईँले दुईटा कुरामा आफ्नो मुख सधैँ सम्हाल्नु पर्ने हुन्छ। एउटा बोल्ने कुरामा, अर्को चाहिँ खाने कुरामा। यो दुइटै महत्त्वपूर्ण छ। धेरैचोटि हामी जे देख्छौँ बोलिदिन्छौँ, जस्तो लाग्छ बोलिदिन्छौँ, हरेक विचारहरू बोलिदिन्छौँ। जस्तै नेपालीहरूमा एउटा कमन भनाइ के छ भने 40 कटेपछि ग्यास्ट्रिक नहुने को हुन्छ र, नेपाली हो सुगर प्रेसर नहुने को हुन्छ र, सबैलाई हुँदो रहेछ, हामीलाई पनि हुन्छ होला, के हुन्छ र। इजिली हामी लिन्छौँ त्यो कुरालाई अनि बोली पठाउँछौँ। हामीलाई थाहै हुँदैन, तर हामी त्यस्तै कुराहरू बोली पठाउँछौँ। कसैलाई केही बिमारी भएको सुन्यौँ भने हामी डराउन थाल्छौँ, आत्तिन थाल्छौँ। खालि डराउने आत्तिने मात्रै होइन, त्यस्तै कुराहरू हामी भन्नतिर हतारिन्छौँ, बोल्नतिर हतारिन्छौँ। होइन, तपाईँ साँचो र परिपक्व विश्वासी हुनुहुन्छ भने जस्तो सुकै होस् अवस्था र परिस्थिति, शैतानले जस्तो सुकै विचारहरू परीक्षाहरू हाम्रो अगाडि ल्याएको किन नहोस्, हामीले चाहिँ हाम्रो मुखबाट विश्वासको बोलीहरू, विश्वासको वचनहरू, परमेश्वरको वचन अनि वचनसँग मिल्ने शब्दहरू मात्रै हामीले बोल्नुपर्छ, बोलिराख्नुपर्छ। येशूको कोर्राको चोटले म निको भएको छु तपाईँले भनिराख्नुपर्छ। उहाँले मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ र मलाई उद्धारको दर्शन दिनुहुनेछ तपाईँले भनिराख्नुपर्छ। मेरो जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ तपाईँले भनिराख्नुपर्छ। उहाँले आफ्नो वचन पठाउनु भएर मलाई निको पार्नुहुन्छ तपाईँले भनिराख्नुपर्छ। उहाँले मेरो पापहरू क्षमा गर्नुहुन्छ र मेरो रोगहरूबाट मलाई निको पार्नुहुन्छ, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ भनेर तपाईँले भनिराख्नुपर्छ। हालेलुया। अनि अर्को चाहिँ खानेकुरामा प्रार्थना चाहिँ दह्रो गर्ने, विश्वास पनि त्यस्तै गर्ने, तर मुख चाहिँ नबार्ने, जे मनलाई त्यही खाइदिने, शरीरलाई नहुने कुराहरू खाइदिने, खान नहुने कुराहरू खाइदिने। यसमा पनि हामीले आफ्नो मुखलाई बार्नुपर्छ है। के खाँदा तपाईँको शरीरलाई ठिक हुन्छ, के खाँदा तपाईँको शरीरलाई ठिक हुँदैन है। तपाईँले चाहिँ त्यो विषयहरूमा थोरै ज्ञानहरू लिएर खानेकुरामा पनि हामीले एकदमै अनुशासन अपनाउनुपर्छ। जे पाए त्यही खाने गर्नु हुँदैन है। जस्तै जङ्क फुडहरू, कोल्ड ड्रिङ्क्सहरू धेरै खाने होइन। तपाईँलाई हल्का ग्यास्ट्रिकबाट भर्खरै निको हुनुभएको छ, दुध चियाहरू बढी पिउने, कोकहरू स्प्राइटहरू बढी पिउने, सुगरबाट भर्खरै निको हुनुभएको छ, चिनीयुक्त खानेकुराहरू ध्यानै नदिकन खाइदिने है। शरीरलाई त्यसले गाह्रो बनाउँछ भन्ने थाहा छ, तैपनि त्यो कुराहरूमा है म ठ्याक्कै अब यो खाने यो नखाने भनेर तपाईँलाई भन्न लागेको त होइन, तर तपाईँलाई थाहा हुनुपर्छ मेरो शरीरलाई मैले कुन कुरा खाँदा ठिक हुन्छ, कुन कुरा खाँदा ठिक हुँदैन। यो खानेकुरामा पनि हामीले आफ्नो मुखलाई सम्हाल्नु पर्ने हुन्छ। धेरैवटा रोगहरू चाहिँ हामी यो खानेकुरा र बोल्ने कुरालाई नसम्हालेको कारणले, सम्हाल्न नजानेको कारणले हामीले नै निम्तो दिइराखेको हुन्छौँ, सजिलो बनाइराखेको हुन्छौँ। अनि हामी शैतानले गर्दा भन्छौँ, योले गर्दा भन्छौँ, होइन। धेरैचोटि चाहिँ हाम्रो मुखलाई हामीले सम्हाल्न नजानेको कारणले गर्दाखेरि। अनि यसमै म तपाईँलाई अर्को पोइन्ट पनि दिन चाहन्छु। 6 नम्बर पोइन्टमा नियमित एक्सर्साइज गर्नु, व्यायाम अथवा कसरत गर्नु है, यसले पनि हाम्रो स्वास्थ्यलाई राम्रो बनाइराख्छ, हाम्रो चङ्गाईलाई जोगाइराख्छ। एटलिस्ट दिनमा आधा घन्टा 45 मिनट हिँड्नु, दौडिनु अथवा केही खेलहरूमा भाग लिनु अथवा त्यस्तै पसिना आउने किसिमको कामहरू गर्नु, जिमहरू गर्नु, यो पनि शरीरको हिसाबले शरीरको लागि राम्रो कुराहरू हो है। हामी बिहान बेलुकै टन्ने खान्छौँ होइन, एकदमै अल्छी भएर बस्छौँ, हिँड्दा पनि हिँड्दैनौँ, केही खेल्दा पनि खेल्दैनौँ। यसले पनि हाम्रो शरीरलाई कमजोर बनाउन सक्छ है। हाम्रो शरीरमा अन्य किसिमको रोगहरूलाई यसले पनि निम्त्याउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि है खानुहोस् मजाले, अनि त्यो अनुसार तपाईँले आफ्नो शरीरबाट त्यो फ्याटहरू घटाउनको लागि, पसिनाहरू बगाउनको लागि तपाईँले एटलिस्ट दिनमा आधा घन्टा 45 मिनट हिँड्ने, उफ्रिने, खेल्ने, त्यो पनि एकदमै राम्रो हुन्छ। अन्तिम बुँदा, तर एकदमै महत्त्वपूर्ण बुँदा, प्रभु भोज। प्रभु भोजलाई पनि सम्भव भएसम्म दैनिक लिने गर्नुहोस्। प्रभु भोजमा हामी रोटी लिन्छौँ येशूको शरीरको सम्झनामा, जुन शरीर हाम्रो निम्ति घायल भयो, जुन शरीरमा उहाँले हाम्रो निम्ति कोर्राको चोट खानुभयो, किन? हामी निको हुन। रस लिन्छौँ येशूको रगतको सम्झनामा, जुन रगत उहाँले 2000 वर्ष अगाडि हाम्रो पाप धुनको लागि उहाँले बगाउनु भयो। उहाँले बगाउनु भएको रगतले गर्दाखेरि हाम्रो पापहरू धोइएको छ, हामी धर्मी भएका छौँ। हालेलुया। जसै तपाईँले येशूको शरीरको सम्झनामा रोटी र येशूको रगतको सम्झनामा रस तपाईँले लिनुहुन्छ, येशूले तपाईँको निम्ति के गर्नुभयो त्यो कुरा तपाईँको आँखा अगाडि छर्लङ्ग आउँछ। आमेन। आफ्नो पाप केन्द्रित भएर यो हप्ता मैले के पाप गरेँ, हिजो अस्ति मैले के गल्ती गरेँ, त्यो आफ्नो पाप सम्झिँदै होइन, येशूले 2000 वर्ष अगाडि तपाईँको निम्ति के गर्नुभयो त्यो कुरा सम्झिँदै उहाँको उपस्थितिमा आउनुहोस्। यो कुराले तपाईँको हृदयमा विश्वास पैदा गर्छ। येशूले के उपलब्ध गराउनु भएको छ तपाईँको निम्ति, त्यसप्रति विश्वास आउँछ अनि त्यो कुरा ग्रहण गर्न तपाईँलाई सजिलो हुन्छ। सुन्नुहोस्, उहाँले रगत बगाउनु भएको चाहिँ तपाईँको पाप धुनलाई हो, तपाईँलाई धर्मी बनाउनलाई हो। तर उहाँले कोर्राको चोट खानु भएको चाहिँ तपाईँलाई निको बनाउनको लागि हो, तपाईँलाई स्वस्थ जीवन प्रदान गर्नको लागि हो। जसै येशूले म निको हुनको लागि उहाँले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो भन्ने विश्वास गरेर धन्यवाद सहित तपाईँले त्यो रोटी लिनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, डाक्टरले दिएको औषधिभन्दा कैयौँ गुणा पावरफुल काम त्यो रोटीले गर्छ। हालेलुया। त्यो रसले गर्छ। Glory to God. प्रभु भोजले हामीलाई परमेश्वरसँग पनि अझ क्लोज बनाउँछ। अनि जसै हामी मण्डलीमा प्रभु भोज लिन्छौँ, एउटै रोटीलाई भाँचेर सबैले लिन्छौँ होइन, एउटै कचौराबाट सबैले बाँडेर हामीले लिएका हुन्छौँ। एक अर्कासँग पनि यसले हामीलाई एकदम घनिष्ठ बनाउँछ। हामी एउटै परिवारको, एउटै शरीरको अङ्गहरू भनेर। वाह, प्रभु भोज धेरै महत्त्वपूर्ण छ प्रियहरू। यसले हामीलाई प्रभुसँग पनि नजिक बनाउँछ, हामी एकअर्कासँग पनि नजिक बनाउँछ। हामी आत्मामा एउटै भएका छौँ, एउटै परिवार, एउटै अङ्गको, एउटै शरीरको अङ्गहरू। Glory to God. So यो सातवटा बुँदालाई म फेरि एकचोटि सरर बताउँछु। पापमा जिउन बन्द गर्नुहोस्, प्रेममा जिउनुहोस्, क्षमा दिनुहोस्, विश्वासमा जिउनुहोस्, वचन आफ्नो हृदयमा रोप्नुहोस्, वचनमा मनन गर्नुहोस्, मुख सम्हाल्नुहोस्, बोल्ने कुरामा, खाने कुरामा नियमित एक्सर्साइज गर्न थाल्नुहोस् अनि दैनिक सम्भव भएसम्म प्रभु भोजमा सहभागी हुनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, स्वस्थतामा जिउनु सम्भव छ अनि यसलाई तपाईँले गवाही दिनु। स्वस्थतामा जिउनु सम्भव छ अनि यसको तपाईँ गवाही बन्नुहुनेछ। जसै यो सातवटा बुँदामा हामी निरन्तर लागिराखेका हुन्छौँ, कहिलेकाहीँ सानोतिनो रोग बिमारहरू म तपाईँलाई बताउन चाहन्छु, हामी इजिली त्यो कुरालाई ओभरकम गरेर फेरि स्वस्थतामा हामी अगाडि बढ्न सक्छौँ। परमेश्वरको यो वचनबाट तपाईँलाई अनुग्रह मिलोस्। जय मसीह।